छिटो आउनु ल, खै आउनु त, म बोक्छु, आउनु नि,
No, no, no.
आउनु, हात पनि दिनु पर्दैन नि त। ल है त, हामी ऊ तल यो जाँदैछौँ।
अहिले यहाँ
उयो पारी त स्टेप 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 बनाएको छ। यो चाहिँ अब यतादेखि मान्छे प्रायः पर्यटक कसै घुम्न आउनु भने उ त्यो यो त अब यहाँ यतादेखि
गाडी जाने बाटो बनाइदिनु पर्छ नि त।
बाटो यस्तो छ है, आज घुमाउने हो। लु
यो त बुकी फुल
रात परिसक्छ फेरि।
यसलाई चाहिँ भन्छ बाँसको त्यो खप्रा।
बाँसको खपरा।
यसो पहिला अब हामीले फिरफिरे बनाएर यस्तो चारपट्टि गरेर अथवा त्यो एकपाटा एउटा मात्र पनि दुलो बनाएर फेरि घुमाएर कुद्थ्यौँ, यस्तो कुद्थ्यौँ कि हामी।
हामी चाहिँ के गर्थ्यौँ भन्नु त, यस्तोमा यस्तो ठुलो हुन्छ नि हेर्नु, यस्तो मुनि राखेर नि उयो सुलुकुतु खेल्थेँ।
आउनु आउनु हो, त्यो पनि हुन्छ। सुलुतुतुतु खेल्ने पनि त्यो माथि
ए आइपुग्यो हामी अब। अन्त तपाईँले त झर्ना पो भन्नुहुँदैछ त।
झर्ना पुग्नु त अझै टाइम लाग्छ पो। अरे यहाँ त ट्र्याक्टरहरू पनि पुगेको रहेछ।
जानु बाटो
उता त घाँसमा जानेहरू पो रहेछ कि दाउरा हौ। आउनु ल, यहाँसम्म ट्र्याक्टर आउँदो रहेछ। ए
यहाँ हिँड्ने बाटो छैन। वा यहाँनिर
उता उता उताबाट हेर्नु। अँ यताबाट आउनु, उता उता त्यहाँदेखि यस्तो
यसमा हिँड्नु दिन्छ?
दिन्छ हौ, तपाईँ यहाँ झर्नु पर्यो नि।
डर लाग्छ नि त म
त्यहाँदेखि आउनु त ल।
उयो हुँदैन।
हामीले नि खोला अथवा साँखु अथवा त्यो एउटा पाती यस्तो गर्नु
ए होइन, उयो यस्तो पाती सुनाउँछु।
ल, यही गर्नु नि त यो। ल है त, यतिको ल, जता गरे पनि हुन्छ। यहाँ ल
म भिडियो गर्नु
पाती। अब यहाँ बाइकको लागि चाहिँ यता ठक्क यस्तो रहेछ बनाइदिएको, अथवा के को लागि लाउनु
म उयो गर्छु ल, त्यहाँबाट रिल्स निकाल्दा पनि हुन्छ नि।
के हो,
म लाइभ गरौँ,
लाउनु है। अब यहाँ बाइकको लागि चाहिँ यता ठक्क यस्तो रहेछ बनाइदिएको, अथवा के को लागि लाउनु।
छिटो आउनु, आउँदा चाहिँ लाइभ गर्नु नि, भिडियो बनाउनु पहिला।
नचलाउने
छिटो आउनु, छिटो छिटो छिटो। ल
रिङ्गटा चल्दैन के?
ल, ऊ पर हेर्नु, आउनु है, आउनु आउनु आउनु, यता होइन, ऊ पर हेर्नु ल, भुइँमा होइन, नत्र त डर पो लाग्छ फेरि नयाँ मान्छेलाई। आउने आउने आउने, हल्लिन्छ पो,
अँ म जान्दिनँ, जाँदिनँ।
आउने आउनु भन्छु झन् यता। म तपाईँलाई
होला हौ,
म डराउँछु हौ। आउनु ल, हातमा समात्छु,
म भिडियो गरेर राखौँ, खुट्टा तर
जानु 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 ल।
मम्मी नहलाउने
हाम्रो यो सबै ठाउँ हो के।
मोबाइल चाहिँ झरिजाला नि फेरि।
तल हेर भने त तल कम अग्लो छ यो।
आउनु नि।
आउनु आउनु बाना नि
बाना निन्दा हो कि यहाँनिर।
हेर्नु न त्यहाँ अवस्था। ऊ पर हेर्नु अनि दोगुर्नु कहाँ यसो दौडिनु।
मेरो
अहिले यहाँ दौडिँदै
यहाँबाट चाहिँ वाटरफल के अरे
यावराङ यावराङ
यावराङ यावराङ भनेको चाहिँ नाम
यावराङ भनेको चाहिँ नाम भन्दा पनि यो झर्नालाई त भाषाबाट चाहिँ यावराङ
यावा यावा भनेको
यावराङ।
यहाँनिर चाहिँ रहेछ। अब
मलाई पनि देखाउनु हुँदैछ।
देखाएको छुइनँ नि त, जानुपर्ने चाहिँ परनिर।
लु जानु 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 जानु।
मेरो यहाँ खुट्टा खुट्टा कामिसकेको छु।
तल तल हेर्नु भयो भने अब डर लाग्दैन भने चाहिँ हेर्नु तल, नत्र
अँ तल त म त अँ मरेको ए हिँड्दिनँ।
पहिला हामी उता झर्नातिर चाहिँ घाँस दाउरा गरेको, यहाँ तलदेखि ऊ तल, यता वारी दाहिनेपट्टि पनि ऊ तलतिर घाँस दाउरा।
त वारी बिस्तारै हिँड्नु, बिस्तारै नहल्लाई हिँड्नु है।
मेरो औँलाहरू अल्झिँदै
मोबाइल चाहिँ झर्छ अहिले। त्यो नपक्रिने, नपक्रे, बिस्तारै हिँड्नु त। मोबाइल चाहिँ फेरि छोड्नुहुन्छ है फेरि।
डिसब्यालेन्स हुन्छ नि त हौ।
दायाँ बायाँ देखाइदिनु, ऊ तल के अरे अग्लो कतिको छ तल मुनि देखाइदिनु,
यहाँबाट चाहिँ झर्ना।
तल तल देखाइदिनु न।
लु फोनले मात्रै देखाइदिन्छु, देख्यो भने देख्यो, म चाहिँ आफै चाहिँ देखाउनु सक्दिनँ।
खै त म देखाउनु त। ल
देखाइदिनु, त्यो फोनहरू झर्छ है।
धेरै यो कति अग्लो छ नि यो, एउटा बाँस दुईवटा बाँस 1.5 बाँस होला अग्लो।
भयो, देखाइसक्नु भयो, देखाइसक्नु भयो।
ल हिँड्नु हिँड्नु हिँड्नु,
म
हिँड्नु न।
मेरो मजाक हुन्छ।
ल आरामसँगले हिँड्नु है। ल ल ल ल ल ठिक छ, ल ठिक छ। पार हुन लाग्यो है। यहाँ चाहिँ यो ठ्याक्क सेन्टरमा हामी चाहिँ लगभग सेन्टरै भनौँ न, यहाँ तल चाहिँ नदी हो।
तपाईँ बिस्तारै हिँड्नु नि, तपाईँ बिस्तारै हिँड्नु नि।
हजुर म त बिस्तारै हिँड्दैछु त हौ, पहिलोचोटि होइन त तपाईँको। ल ल ल
खुट्टाहरू त कामिसकेको छ, बिस
पर हेर्नु अनि नडराई कुद्नुपर्छ। पहिला एकचोटि दौडिनुपर्छ, त्यसपछि अलिकति आँट
हावा नआएको, हावा नआएको
सक्यो तपाईँको लाइफ।
सक्यो। के हो, के हल्दैछ? के भएको
उतलाई फेरि फेरि हो त्यो उयो के रोप्नुलाई होला, अलैँची अथवा के होला। कुद्नु नि भन्छु झन्, रनिङ गर्नु, रनिङ रनिङ। तपाईँको रनिङ म हेर्न चाहन्छु।
म एकछिन रन गर्छु नि म।
कुद्नु अनि चाहिँ बाटो हुन्छ, कुद्नु अब चाहिँ। ल ल ल ल ल ल ल ल ल छिटो ल। यता आउने बेला चाहिँ पुरा खुरेर कुदेर हुन्छ। यहाँ त्यो माथि ओह्रालोमा झर्नु भन्दा यहाँ हिँड्नु चाहिँ सबभन्दा तपाईँलाई गाह्रो भयो। झन्डै यहाँदेखि चाहिँ मैले बोकेर हिँड्नु पनि पऱ्यो। छिटो आउने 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 अलि आउनु, म यहाँ तपाईँको लागि बाटो बनाएर खनिदिन्छु बरु।
भयो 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 भयो।
ल यदि भए तपाईँ खुट्टा चिप्लिँदैन, त्यहाँ टेक्ने एउटा,
चिप्ले चिप्ले चिप्ले।
त्यहाँ बस्नु, अनि यहाँ एउटा खनिदिन्छु। ल लड्दैन हौ, आउनु यता, खै यता टेक्नु नि। ल
जाँदिनँ जाँदिनँ जाँदिनँ
छिटो आउनु है यहाँ। ल
जानु म
कस्तो तेरिको जान्न कि जान्न,
छोड्नु
टेक्नु नि त्यहाँ।
छोड्नु त।
ल तेरिका तपाईँ यसो गरेर टेक्नु चाहिँ डराउँदै डराउँदै
खुट्टा काम्यो।
खुट्टा काम छ नि। यता हात दिनु तपाईँलाई यहाँनिर यस्तो मौका कहिले आउँछ?
यो ठोट्ने खानु भएको छ,
ल त्यो चाहिँ भरे। ल अहिले यो झर्ने काम चाहिँ गरौँ, आँट गरौँ। ठोट्नेहरू छ उतातिर होइन, यसलाई ठोट्ने भन्छ, यसले अचार खान्छ। यो अलिकति योभन्दा अलिकति यो चाहिँ किराले खाएछ अलिकति परको त्यो उयोहरू चाहिँ मोटो मोटो हुन्छ, दामी दामी हुन्छ है।
काँचै खाना मिठो हुन्छ।
यसलाई चाहिँ भन्छ के अरे उयोको प्वाख, ल चराको प्वाख भन्छ ल यसलाई।
चरा
ल
थाहै थिएन। ल
ल आउनु, अब त दौडिनु सक्नुहुन्छ होला नि। यो झरना हेर्नुलाई बाटै पुरा ब्लक रहेछ हौ। पहिला त यस्तो थिएन त, मान्छे नै अब हिँड्नु छोडो, अब घुम्न आउने हामी मात्रै होला।
पहिला पहिला हामी घाँस दाउरा गर्नु यस्तो त्यो भिर केटाकेटी होइन हौ, अहिले पनि सक्छु।
त्यो केटाकेटी हुँदा त म पनि कस्तो कस्तो हिँडेको छु हिँडेको नि।
अब पहिलाको बानी छ भनेको,
केटाकेटी हुँदा त म पनि कस्तो कस्तो बाटो हिँडेको हिँडेको, यस्तो बाटोहरूमा त कुदेको छुइनँ नि।
केटाकेटी त होइन, अहिले पनि म कुद्छु नि गाउनै।
अन्त के होइन, मेरो खुट्टा कामिराखेको छ नि त त्यो पुलमा हिँडेकोले।
हो नकामी आउनु त ल। यस्तो राम्रो यहाँनिर दृश्य देखाइ फोटो एक दुईवटा खिचिदिउँ भनेको, स्लो मोसनहरू होइन, रिल्सहरू, सर्ट्सहरू।
रिल्सहरू होइन, आफू त रिल्स बनाउने होइन।
अब त आउनु सक्नुहुन्छ होइन, आउनु ल। पहिला हामी हेर्नु है, पहिला हामी घाँस दाउरा गर्नु यहाँ गुच्चाहरू कम खेल्थ्यौँ हामी, डोको बोकेर लिएर। अनि रात रिमरिम पर्ने बेला त्यसो स्पिड घाँस काटेर टाप कस्नुपर्ने। आछि कहाँ हिलो त टेक्नुभयो? उयो माथि छ नि त्यो बर्को बोटहरू त्यहाँ माथितिर घाँस काट्नु झर्थ्यो है त्यो हाम्रो मामाहरू अनि उयोहरू साथीभाइहरू यहाँ माथि त्यो बर्को घाँसहरू झार्नुलाई हो त्यो।
त्यसको माथि चाहिँ के छ?
अनि त्यसपछिदेखि यता यहाँबाट हामी उकालो झार्थ्यौँ, यहाँदेखि हेर्नु त उ त्यहाँ ऊ त्यहाँदेखि यस्तो यस्तो गरेर जाँदा उ त्यो माथि घाँस त झार्नुलाई पैँको। अघिको उयो चाहिँ यहाँ माथि हो, अनि यहाँ चाहिँ उयो हो, यहाँ मान्छे हो
अघिको मान्छे भन्नु न।
अघिको मान्छे। सुँगुरको लागि चारो घाँसहरू। अनि यहाँ पहिला हामी यस्तो घाँसहरू कम खोज्नु कुदी हिँड्थ्यौँ। आमामामामा यो चाहिँ नरिवल जस्तो हो है, यसलाई उखालेपछि एउटा दाना दाना हुन्छ भित्र। भरे म माथि अर्को भिडियोमा देखाउँछु। यस्तो हुन्छ यो, यस्तो हुन्छ है। अनि यसलाई उखालेपछि यसको भित्र दाना हुन्छ क्या, यस्तो उखालेर यहाँभित्र त्यसलाई खाने क्या नरिवल जस्तै। यो ठोट्ने हो, तर यो अलिक पिर्कले ठोट्ने पर्यो।
मलाई एकछिन त्यो बन्द गर्नु न, राम्रो निकाल्नु ल। होइन यता पर पो छ हौ,
कहाँ
जान्दैन रहेछ।
फोटो खिच्नु त जानु पर्यो नि। ल त
अब हेर्नु फोटो कसरी खिच्छ भनेर। अब
अब घाम पनि गयो, अच्छा
थाहा हुन्छ तपाईँलाई फोटो कसरी खिच्छ।
जाडो पनि हुन थाल्यो। ल
बनाउनु होइन नि फेरि।
ल अगाडि हेर्नु है।
यो अमिलो झार खानु भएको छ?
किन खानु नखानु, हामीले खाँदैन, खान्छ नि हामीले, खान्छ क्या खान्छ, हामीले पनि खाएको छ।
अघि हामी पत्थर भएको बाटो कुन चाहिँ हो?
कुन यही बाटो त
होइन हौ, त्यो पहिरो जस्तो भएको।
अलिक माथि कुन पहिरो हौ
यहाँ माथि पहिरो झर्नु साह्रो परेको थियो।
ठोट्ने? यो पनि अमिलो नै हुन्छ, तर ठोट्ने नै के भन्छ कुन ठोट्ने चाहिँ। यस्तो घाँस दामी हुन्छ काट्नुलाई।
यो त्यो त्यो
यो वासेप हो,
यो यस्तो त सुँगुरलाई पो खुवाउँछ त।
वासेप भन्छ।
यसलाई त काने झार भन्छ हौ कि कुन?
हाम्रो यो मुन्दुमा चाहिँ सबभन्दा पहिलो झार पहिलो वनस्पति वासेप। ल हेर्नु है, यसलाई भन्छ खिदिकमा, देख्ने छैन होइन, यसलाई खिदिकमा भन्छ।
खिचिकमा यहाँ
ल यता मान्छे अल्झेर यहाँ, ल खुट्टामा यस्तो चारो नि हो, सुँगुरो चारो यस्तो खोज्नु कम आउँथ्यो हामी।
सिमरायो साग हौ। ए होइन,
सिमरायो साग होइन यो, यस्तो गर होइन, ठ्याक्क उखालो साग, साग सुँगुरको लागि साग, मान्छेको लागि होइन फेरि।
हाम्रोतिर चाहिँ नि सुँगुरलाई नि यस्तो यस्तो
हो यो चाहिँ
सिस्नो,
यो कहाँको सिस्नो हुन्छ हौ, त्यो चाहिँ उयो हो,
यो यसलाई के भन्छ तपाईँहरूले?
यो काली झार हो, बनमारा
बनमारा पनि त भन्नुहुन्छ। यसले काटेकोमा लाउँछ नि।
काटेकोमा यसो माडेर लगाउने होइन। यस्तो नि यता देखाउनु त, म यसो एउटा उयो देखाउँछु, देखाउनु ल, यता यता त्यहाँ देखिँदैछ हौ, यता देखाउनु अलिकति।
खै कहाँनिर छ? मैले देखेको छुइनँ।
त्यो अहिले अफ हुन्छ नि त यो, त्यहाँ हेर्नु यो छ नि कालीझार, यो त अलिक पत्ता सानो सानो भयो, यस्तो टिप्यो
हजुर, ट्याप्पै पाऱ्यो होला।
गरेपछि पड्क्यो भने दुलो पो भयो।
लु हिँड्नु अब म तपाईँले मेरो मजाक उडाएको होइन।
यसलाई चाहिँ भन्छ उतिस होइन।
उत्तिस यसको चाहिँ काठ दामी हुन्छ।
यसको कथा कहानी अर्कै छ।
के छ के छ भन्नु पर्यो।
यो चाहिँ पहिला यो चाहिँ यो चाहिँ खै के को लागि लडे, हाम फालेर लडे अरे, हाम फालेर खै के को लागि ज्यान दिएको अरे क्या। त्यही भएर यो पहिरो भत्किएको अथवा त्यस्तै भिर पाखातिर यो पलाउँछ क्या आफै, त्यो बिउ रोप्नै पर्दैन।
यो चाहिँ पहिला बच्चा हुँदा देखेको मैले यो साग छ नि।
यस घाँसहरू यो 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 साग, सबैलाई साग भन्नु ल।
ए यो चाहिँ यो झार हौ। यो झार चाहिँ पहिला हामीले देखेको। यस्तो बाटो चाहिँ मलाई लिएको छ पाप बनाएर। यस्तो
तलबाट पनि जाँदा जान्छ अर्को बाटो, माथि टुप्पीमा पनि छ नि त यो।
यो चाहिँ
अब क्यामेरा देखाउने मान्छे उकालो। यसलाई चाहिँ भन्छ निभारा, निभारा होइन, यसले वासी, हाम्रो भाषामा चाहिँ आन्युङदा वासी, वासी लोको नै, ए लोङको नै, ए लोङको नै अरे।
नेभारा, यही हो नेभारा हौ। वासी वासी is वासी is मान्छे झार दिएको त।
ए
अहिले म ढुङ्गाहरू पल्टा पठाउँछु होला है।
हेर्नु नि ल, खुट्टा म थाम्छु टेक्नु।
एकछिन मम्मी मम्मी
मम्मी होइन यहाँ अब यो बेला म छु।
के भन्नुहुन्छ?
ल ल ल ल,
उकालो आउनु तर सजिलो भयो नि।
मैले अघि भन्दै थिएँ यो चाहिँ नरिवल, वन नरिवल हो ल ल है।
नरिवल देखाउनु त लु।
यसको घाँस पनि दामी हुन्छ होइन, खान्छ पनि मजाले। यस्तै योतिर चाहिँ उखालेर यस्तो उखाल्ने। अहिले यो अब यस्तो त भित्रै रह्यो होला, भित्र चाहिँ नरिवल हुन्छ क्या, नरिवल जस्तै। अहिले यो यस्तै भयो। यो त घाँस भन्दा दामी हुन्छ। अब कसले अब घाँस खान आएको होइन। यिनीहरू घाँसहरू हुन्छ नि, सबै घाँस हो है।
अब त फर्किनु ल।
अब फर्किनुपर्छ हो। अब तपाईँलाई सबभन्दा गाह्रो यही पुलमा पारी जानुलाई हो। अब त त्यस्तो हुँदैन कि
कस्तो चाहिँ
पहेँलै भन्छ उतालाई।
सानो थियो त अन्त।
ए यो ऐसेलो है,
त्यो ऐसेलो होइन कि त्यसको नि हामीले पान पो खान्थ्यौँ त सानोमा। तपाईँले खान्थ्यो?
यसको चाहिँ ऐसेलो हो। यो त घाँस पनि दामी खान्छ है गाई बाख्राले गाईले। यसको चाहिँ ऐसेलो हुन्छ, यत्रो ऐसेलो, तर ठुलो, अलिक ठुल्ठुलो। जुन हामीले यो ऐसेलो भन्दा चाहिँ उसको दाना अलिक ठुल्ठुलो हुन्छ, अलिकति मसिनो हुन्छ क्या। यसमा चाहिँ भरिलो भरिलो हुन्छ, अलिकति मसिनो मसिनो दाना हुन्छ। यो चाहिँ वन ऐसेलो। यो पनि वनमा चाहिँ वनमै हो, तर पनि यो चाहिँ घर छेउछाउ पनि पाइन्छ नि। यो घर छेउछाउ त्यति साह्रो पाइँदैन कि जङ्गलतिर पाइन्छ ऐसेलो। चिम्फिङ ए बेलिम्सीको बोट सुँग्छु है म।
चिल्पिङ चिल्पिङ भन्नुहुन्छ होइन।
बेलिम्सीको बोट हो यो। अहिले पुरा बास्ना आउँदैछ, यस्तो पात टिपेर चुडा सुँग्ने एकदम मजाको बास्ना आयो।
हामी दुईजनाको भिडियो त बनाइएन त नि तल, न फोटो खिचियो आफै नि।
कसले खिच्ने यहीँ
ल लु माथि हेर्नु चढ्नु।
यहाँनिर पनि पात चढाउनु पर्छ।
यसलाई भन्छ अम्लिसो, हाम्रो भाषामा त खोइ के पो भन्छ यो, बिर्सी गयो भन्ने बेलामा यो अम्लिसोको।
फेरि पनि पत्ता चलाउनु पर्छ, चढाउनु पर्छ हो।
यसलाई चाहिँ कुरो है, यो कुरो कुरो पनि फुलिरहेको छ कुरो।
फेरि पनि पात चढाउनु पर्छ।
ए हजुर
फेरि पनि पात चढाउनु पर्छ।
होइन, खोइ पनि त नचढाउनु हुन्छ होला।
यहीँबाट छ अहिले त जग्गा।
यताबाट आउनु, त्यहाँ झर्ने ठाउँै छैन कि झर्नु सक्नुहुन्छ। यो चाहिँ कुरो है, कुरो पुरा यता छ्याप्पै लगाएपछि त फेरि कुरो लुगामा टाँसिहाल्छ। यो फुल भयो कुरो।
अब त अब पनि लगाउँ हौ पात, फेरि पनि पात लगाउँ।
हजुर
बाँदरे
चढाउनु त्यहाँ।
तपाईँले चढाउनु, तपाईँले
ल
यसरी चढाउनु पर्छ अरे।
ल
मैले पनि भनेको त सुनेको।
ल ल हेर्नु है। ल
छिटो फोटो खिच्नु न।
अब हामी अघि वारीदेखि अब पारी जाँदैछौँ है त।
अब त म मजाले जान्छु, छुइँ।
पर चाहिँ डोको बोकेर झर्नु रहेछ काम तल कहाँनिर हो।
होइन,
ए दाउराले पनि झर्नु भएको होला। यहाँनिर यो चाहिँ ओह्रालो छ तलको बाटो।
अघि त उयो चाँप फुलेको देखिनँ त मैले।
चाँप फुलेको, चाँप फुलेको कति छ त ऊ माथि हो यो। त्यो चाँप फुलेको,
सहारैभरि कस्तो राम्रो चाँप फुलेको रहेछ।
चाँप फुलेको है, चाँप फुलेको।
लु जाउँ ल।
यो चाहिँ स्प्रिङ्कल, यो चाहिँ अलैँची अम्लिसोको लागि अथवा अलैँची रोप्ने के को लागि होला उयो पानी हाल्नुभएको। पहिला अलैँची थियो कि यतातिर, तर अलैँचीहरू पनि मरेर मरेर अहिले बिज्यो।
तपाईँ र मेरो फोटो खिच्नु अब त्यो म हिँड्नु सक्छु नि त।
यताको मैले कथा कहानी अघि भनिसकेँ। यहाँ तल चाहिँ पेल्टी सेट हो। यो चाहिँ हामी सानो हुँदाखेरि भनेको अब सानो हुँदाखेरिदेखिको है।
उसो हुँदाखेरि अरे।
यो चाहिँ गाउँकै, यो यहाँ माथि गाउँहरू छ है। यो गाउँहरू मिलेर सबै अब यता उता देखिँदैन, मिलेर चाहिँ आफै आफ्नै लगानीमा चलाइराखेको हो। अझै पनि चल्छ होला सायद। म आज मात्रै यता गाउँमा आइपुगेको छु। अस्तिसम्म त चल्थ्यो, फ्रीमा चलिराखेको। अहिले चाहिँ कसैलाई बाल्ने मार्नेहरू चाहिँ हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ अब यहाँ पहिला नै उठाइसकेको त्यो हो, त्यो ब्याजबाट चाहिँ तलबहरू पनि पाउनुहुन्छ। अनि बाल्ने बिहान मार्ने बेलुका बाल्ने बेलुका। तर सरकारी उयो पनि त छ, सरकारी बत्तीहरू पनि छ यो गाउँमा, अनि प्राइभेट आफ्नो पनि। अनि
उयसको चाहिँ त्यहाँ माथि त्यसको सोर्समा जानु सक्छ उयो त्यो वाटरफलको।
कहाँ यहाँ
जान्छ नि माथि, हामी त्यो जानुलाई त्यहाँ माथि उयो छ ऊ त्यो।
जानुलाई त त्यो के अरे उयो बस्ने ठाउँ बनायो। त्यो पहिला बस्ने ठाउँ थिएन हौ। हामी त पौडी खेलेर उतापट्टि माथि दहहरू छ, पौडी खेलेर त्यहाँनिर हामी सेकिन आउँथ्यौँ। डोकोहरू चाहिँ उतापट्टि राखेर अनि माथि त्यहाँ माथि पनि बस्ने ठाउँ बनाएर चाहिँ त्यहाँ माथि पुगेको छुइनँ होइन।
एकछिन भिडियो पज गर्नु त मलाई मेरो यति मात्रै नै ल
अब चाहिँ हामी फर्किँदैछौँ।
ल बिस्तारै उयसको चाल्नु।
ल उहाँ चाहिँ तायामा पहिलोचोटि हो यस्तो झोलुङ्गे पुलमा, पहिलोचोटि यस्तो झुलमा हिँड्नु भएको। त्यही भएर चाहिँ जे पनि यतिको हिँड्नुलाई आँट चाहिँ आएकै हो, मान्नुपर्छ। मैले पनि मान्छु होइन, किनकि मैले पनि पहिलोचोटि हेर्दाखेरि चाहिँ गाह्रो भइरहेको थियो क्या मलाई नि। म यस्तो झोलुङ्गे भन्दा पनि सिधा त्यो फलामको मात्र थियो, त्यसमा पनि भत्किजान्छ कि भत्किजान्छ कि भन्ने मनमा दिमागमा आइहाल्ने, अनि डर लाग्ने क्या टेक्नु नि। यस्तो यो छ नि, यो तेर्सो फलाम, यो तेर्सो फलाममा मात्रै टेक्नु म आँट गर्थेँ। अनि जुन चाहिँ यहाँ तेर्सो फलाम नहुने ठाउँमा चाहिँ आँटै आउँदैन थियो क्या मलाई टेक्नुलाई।
अनि त्यही भएर हाम्रो मम्मी आमाले, हाम्रो मामाले चाहिँ त्यहाँ मुनि नहेर पर सिधा हेर भनेर एकचोटि भन्नुभएको थियो। अनि हो कि क्या भनेर अनि त्यसपछि त्यो याद, अनि म सोलुखुम्बु जाँदा पनि यस्तै झोलुङ पुल एउटै नदीमा कतिचोटि यस्तो पुलहरू तर्नु पनि भारी बोकेर एभरेस्ट बेस क्याम्प जाँदाखेरि अनि त्यहाँनिर बानी बसाएँ म। पहिलो चाहिँ डरसरी म हिँड्दै थिएँ क्या, पछि चाहिँ म पुरा हल्लिँदै मच्चिँदै हिँड्नु थालेँ, त्यत्तिकै डर सर गरेर। अनि त्यही भएर म बानी भएर त्यो डरै लाग्दैन। म हल्लाउँछु है, हल्लाउँछु है म अब पुल हल्लाएको है मैले। ल ल ल ल ल ल ल ल
किन हल्लाएको?
ल तपाईँलाई त्यत्तिकै गरेर क्या, छिटै हिँड्नु ल जाउँ उठ्नु। अब रात परिसक्यो, कति बजेको नि?
तिम्रो चाहिँ कसले चाहिँ हल्लाउनु लगाएको थियो नि?
तल हामी घाँस दाउरा गर्नुलाई यति अम्मम उतो डाँडै डाँडा हो, यहाँदेखि यस्तो तल खोला खोला माछा मार्दैहरू पुग्यो। हामी यहाँ तलतिर गुच्चा पनि खेल्थ्यौँ है, डोको कसै बोकेर राखेर। यहाँनिर पेल्सेर भइगयो। अनि यो पेल्सेर पनि हामीभन्दा बुढो हो, हामी नै 30-35 वर्ष पुग्न आँटिसक्यो होइन। अनि यहाँ यावराङ भयो, यावराङ भनेको चाहिँ झर्ना। अब म कुद्छु डर्दै डर्दै। मलाई भन्नु तपाईँको अनुभव।
मेरो अनुभव आउँदाखेरि चाहिँ डर लागेको थियो, ओह्रालोमा डर लागेको थियो, खुट्टा कामेको थियो, अन्त चाहिँ खुट्टा कामेको थियो, अन्त डर लाग्यो। तल पुगेर मजा आयो। एकछिन फोटो खिचिदिनु जानेन, नराम्रो नराम्रो ढोस ढोस परेको फुस फुस परेको फोटो निकालिदिनु भयो। अनि लुगाहरू पनि लुगाहरू पनि यता यस्तो भएको छ यस्तो भएको छ भन्दैन रहेछ, जस्तो छ त्यस्तो, यहाँबाट यहाँबाट यस्तो, यहाँबाट यस्तो, यहाँ देख्नु मुनि यहाँबाट यस्तो भइराखेको छ, यहाँ मुनि जुत्ता देखाउनु, यहाँ यस्तो यस्तो भइराखेको छ, त्यस्तो यसरी खिचिदिएछ। अनि अलिक मोटीलाई अलिक पातली देख्ने पाराले खिचिदिनु पर्थ्यो, त्यो पनि यत्रो यत्रो टुनटुन जस्तो बनाएर खिचिदिएछ। त्यति हो मेरो अनुभव।
होस्, झन्डै आँसु आयो मेरो। होस्, त्यो खालको तारिफ मैले पहिलोचोटि नसुनेको होइन, त्यही भएर मलाई खासै
बिचरा। लु फोटो खिच्नु।
झन्डै आँसु आयो। ए कस्तो खालको यो तारिफ हो कि के हो, म कुरा बुझिनँ।
यो अनेस्ट, यसलाई अनेस्ट के भन्छ त्यसलाई?
अलि राम्रोसँग हेर्नु है। तपाईँ भयो तपाईँलाई फोटो नछिन्नु यता
उयोसँग क्लिप खिचिदिनु,
गुराँसको फुल।
गुराँससँग फोटो खिचिदिनु। नानीहरू छ त्यहाँ
ल ल ल यता भिडियो गर्नु त, म गुराँस टिप्छु, किन सक्दिनँ। अब तायामाको लागि एउटा यहाँ हेर्नु त, ऊ त्यो छ। म अब यो झार्छु, ए झार्छु होइन टिप्छु गुराँस।
टिप्ने मान्छे चाहिँ त्यो उयो छ है।
म यहाँदेखि उफ्रेर जान्छु।
अँ पर्दैन, म अहिले भनिदिन्छु नि त, पापालाई नानालाई फोन गरेर भनिदिन्छु नि।
कसलाई भरे निस्किने माथिबाट हो म।
माथिबाटै जानु, बेसी बेसी उयो होइन है,
तेरिका कहाँ छ नदी छैन, चढेर चढेर टिप्नु त्यसो छ।
त्यही त भन्दैछु त मैले, पर्दैन। एउटा मात्रै बिग्रिन्छ।
यस्तो फुललाई टिप्नु पो दिँदैन साथी, इलिगल पो हो त यो त।
होस्, एउटा टिप्यो नि, टिप्यो भने यता पनि इलिगल हो, बसन्तपुरतिर इलिगल होइन। फेरि फेरि त हेलावा त हो नि, हेलावा। इच जिन्दगीमा फर्स्ट टाइम बोलिदिएको। लु राख्नु। यो हाम्रोमा चाहिँ यस्तै खाले छ हाम्रोमा पनि
खै एउटा म त यो उयोसँग टिपिदिएछु, ठिकै छ। यो चाहिँ कोपिला लाग्नु बाँकी रहेछ।
कोपिला, हाम्रोमा पनि यस्तै कलरको छ घरमा पनि।
खै टाउकोमा सिरिनु त।
कपालै बानेको भए पो त हुँदैन।
हाँगै टिपेको भए पो समस्या पर्नु।
झर्छ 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 झर्छ। कानको दुलो
कानको दुलोमा चाहिँ अड्किन्थ्यो।
मान्छेले कानको माथि सिउरिन्छ, तपाईँले चाहिँ कानको दुलोमा हालिदिनु। मान्छेको रूप रङ कति गइसक्यो, माथि पुगेर कपालहरू मिलाउनु पर्छ।
ल हाँगा बिगा टिपेको होइन नि त, त्यो भएर समस्या हुँदैन। खोइ खानुपर्छ हौ हुँदा नखाएको धेरै भयो त। यसले नि
गुराँसको उयो काँडा,
गुराँसको उयोले के अरे माछाको हड्डी अड्केको,
माछाको हड्डी हुन्छ, माछाको काँडा
माछाको काँडा अड्केको, घाँटीमा अड्केको, अनि हो त्यस्तो भएकोहरू चाहिँ को लागि चाहिँ हुन्छ।
यो चामल
यता ल्याउनु त खानुपर्छ
मैले त्यसको वाइन पो बनाएको त
ल है त।
थाहा है त।
खान्छु ल
हुन्छ
म, कसैलाई नभनी खान्छु ल।
यताबाट त होइन त।
यसको त रस हुन्छ, रस त छैन होला, हल्का छैन, सबै उयोले चराले खाएछ।
उयो पो त्यो चाँपको त कस्तो मिठो स्मेल गर्छ है,
टर्रो।
टिटो टिटो टरो टरो हुन्छ हौ। वाइन त तर यस्तो दामी पो हुन्छ अरे त्यसको।
अब हामी गयो ऊ यहाँ माथि डाँडातिर नआएको म कति वर्ष भइसक्यो। माथि च्यान रहेछ, कसको होला? ए उसको हो कि क्या हुन्छ। यो डाँडामा चाहिँ अब गइएन हामी, म कति भइसक्यो नआएको, अब टाइम पनि छैन, आज हतार पनि लिनु।
कुन बोक्नु यो बोक्नु
तपाईँको उकालो फेभरेट होइन, ओह्रालो त खुट्टा कामिहाल्छ।
के पनि फेभरेट हो मेरो, तेर्सो फेभरेट हो।
ए होइन, यो पनि घाँस दामी हुन्छ यो लहरा, यसको पनि फल हुन्छ, कति खानु पो हुन्छ त यो पनि। यो पात यस्तो हुन्छ होइन, यो चाहिँ अहिले बेमौसम त्यो उयोले गर्दाखेरि रहेछ, लहरा हुन्छ। अनि यो यसलाई चाहिँ केसारी भन्छ है, केसारी, केसारी हो यो।
ए त्यो हो,
कसैलाई चुथ्रो भन्दो रहेछ, चुथ्रो फेरि अर्को खालको लामो खालको काँडा हुन्छ, पात मसिनो हुन्छ।
त्यसको त काँडै हुन्छ त।
यसको चाहिँ खानु मिल्छ, मासी पर्छ भन्छ धेरै खायो भने, पाकेको चाहिँ निलो निलो कालो कालो परेको हुन्छ, खानु त गुलियो हो, तर त्यसको रक्सी पनि पारिन्छ।
यो होइन त बुकी फुल,
यहाँ बुक्की फुल, तपाईँको फेभरेट बुक्की फुल होइन।
बुकी फुल मेरो घरमा पनि छ नि।
ल लु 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 हिँड्नु जाउँ।
यो अब एउटा योबाट एउटा
कुन गाना?
बुकी फुल र कानबाट एउटा गाना गाउनु न। बुकी फुल कान
कानेमा बुक्की फुल, लु भयो गाना बनिहाल्यो एउटा झन्डैले।
यस्तो गरेर यसो गरेर राखेर के कुन चाहिँ गाना छ? बुकी फुल सिरैमा
यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो
उयसको होइन, त्यो कहाँ फुलेको रहेछ एकदम।
जालो
आफू झुक्यो, मलाई पनि झुकायो।
कहाँ म झुकिन्छु भित्तामा, तपाईँलाई पनि त्यतिकै उफ्रिनुहुन्छ कि भनेर नि, उफ्रिनु भन्दा मैले थाम्नुपर्छ मुनिबाट।
झुक्यो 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 आफू झुक्यो कि अन्त मलाई पनि झुकाउनु।
यसलाई चाहिँ भन्छ अम्लिसो है, हाम्रो भाषामा त के भन्थ्यो कस्तो बिर्सेछु। यो चाहिँ हाम्रो जुन चाहिँ यो छ नि दाँतवाला छाप, यसको चाहिँ मुन्दुमी कुराहरू छ होइन, माङपाहरू चलाउँछ। उता कोहरू हो, कोहरू हो,
नानीहरू कस्तो
कसको छोराछोरी? आन्टीहरू त होइन नि, म त हिँड्नु हिँड्नु।
होइन भाइ, मैले अघि हामीले चाँप फुलेको देखेको कहाँ हो?
ऊ यहाँ माथि हो, माथि पो त चाप्लेको त माथि। ऊ हेर्नु न ठोट्ने कति अग्लो अग्लो हेर्नु त त्यहाँ। तर त्यो त घाँस काट्नु अब
यो चाहिँ के हो?
कुन यो केसारी हो, हो यो चाहिँ यो कुरो है।
त्यही हो।
हेर्नु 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 न हौ, हेर्नु न हौ, हेर्नु है। यसलाई चाहिँ पयौँ भन्छ, यो फुल्ने बेला र उयो गर्ने बेलामा चाहिँ हाम्रो
पैँ फुल्दा चेली माइती घर जान्छ।
के अरे यसले चाहिँ हाम्रो उयो पनि जनाउँछ क्या। फेरि धेरै धेरै नाम र छिरै नाम दोङदावा दोङवाङ्गा भन्छ है बान्तावामा चाहिँ।
यो फुल थाहा छ तपाईँलाई? पाउडर लागिन्छ भनेर।
ए यो त फुल त हो त। यहाँ त पहिला माथिदेखि त्यो उयो बगेर आउँथ्यो नि त पानी, थालबोटको धन्धर गरेको, त्यही भएर यहाँतिर पनि छ क्या।
पाउडर लागिन्छ, पाउडर फुल। यसमा पाउडर फुल।
फोटो खिचौँ। यसलाई चाहिँ डुकु भन्छ है त। यसको खानु तितो तितो कति मिठो हुन्छ, तर किरा मौसम गयो नि। यो चाहिँ घरको छेउ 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 रोपेर यसो बार जस्तो हुन्छ, फुल जस्तो पनि कलम गरेर भने। यो चाहिँ किम्बुको बोट है। अब पौलो फेरिँदैछ नि त, अब उभौली लाग्दैछ होइन, पौलोहरू फेरिन थालिसक्यो। यो पनि घाँस हो, सबै पौलो फेर्नलाई सुरु भइसक्यो। अरे यो त स्याउ पो त हौ।
कस्तो मजाले फुल छ पहिला यसको।
स्याउ पो फुलिरहेको रहेछ त। यो त स्याउ हो नि, स्याउ पो फुल्दो रहेछ। अब सबै पातहरू झरेर अब स्याउ फुल्ने पौरौला फुल अरे।
पाउडर फुल
यो माला, पहिला मैले भन्थेँ नि माला, चाहिँ माला भन्छ, भित्रको त्यो यस्तो गऱ्यो निकाल्यो, यो ठ्याक्क पाएको रहेछ। अहिले उडाउनु यसो भित्रको यो दुलो छ नि, दुलो हुन्छ कि यहाँनिर यो निस्किन्छ क्या, यो दुलो पार्नै पर्दैन, यो निस्किन्छ।
निस्किन्छ।
निकाल्नुपर्छ, अलिकति घोच्नुपर्छ, निस्किहाल्छ। अनि धागोहरू छिराएर माला बन्छ त।
ए यहाँ
यसलाई चाहिँ बोजो भन्छ है, बोजो।
कुन चाहिँ हो बोजो सुनेको चाहिँ
यो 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 अरे यो त जडीबुटी पो त हौ, यो त राम्रो कुरा त बोजो।
त्यो यसको त तेल पो बनाउँछ होइन, तेल बनाउँछ है।
यसले त टन्नै परेछ त। यो पनि फुलै फोपो ए फोपो मारे उयो के परे अलैँची। यसलाई चाहिँ भन्छ छक्कु है, छोकमा छक्कु सिस्नो। बाह्रमासे फुलै, बाह्रमासे फुलिबस्छ यो।
छिटो कुन चाहिँ हो?
पहिला नि धानहरू रोप्दाखेरि यही कुलोबाट पानी लिएर त्यो आयो थियो नि ठुलो खोला, नखोला, यहीँदेखि यो कुलै कुलो कहाँसम्म लान्थ्यो त,
यो बाटो चाहिँ नाला थियो,
यत्तिकै नै कुलो क्या। यहाँ त ठुलो पो पानी जान्थ्यो त, अहिले पो यो त त्यत्तिकै।
बाटो भएकोमा
यो तल त बाटो भन्दा नि त्यो कुलो हो नि त खास त। अनि त्यो भएर अलि खोप्रो खोप्रो छ नि, यो कुलो हो। यो त कहाँसम्म पानी लान्थ्यो त, कहाँको मान्छेले कति दिन बसेर ऊ पर यत्रो त्यो पहाडलाई दुलो बनाएर कुलो बनाएको छ त यहाँबाट। यताको हाम्रो मान्छेले बनाए
त्यत्रो लाग्दो पहिरो गएको त्यहाँबाट।
पहिला नै। यहाँनिर यो बरको बोटमा सुवा थियो क्या, त्यो अन्धे दिउँसो चाहिँ काट्नु मिल्ने यो बरको घाँस, यो बरको उयोमा आमामा यस्तो काँडे मेरो एकचोटि भ्या गरेर गालामा आयो, छ्यापै टाँसेको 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 निकाल्नै नसकेर त्यत्तिकै चिल्यो नि कति ठाउँमा गालामा यात्रो सुनेर मेरो त।
यता हो कि
केसारी अब म देखाउँछु है,
कता हो बाटो?
बाटो त त्यही हो। म यहाँ एकछिन तपाईँलाई केसारी म टिपेर दिन्छु ल, केसारी खानुपर्छ हौ।
त्यो खाने हो?
अँ फुल पनि खानु मिल्छ नि त माया।
पोइजन होइन?
अरे जस्तो जस्तो अर्ग्यानिक कुरा पोइजन भनेर नभन्नु त त्यसै। यो केसारी हो क्या, म यो फुल यो त म भाँचिदिन्छु ल। यो काँडा हुन्छ होइन, यसलाई चाहिँ भन्छ केसारी। म हेर्नु न यता आएपछि त म त हेर्नु तपाईँको लागि त नि, मेरो तायामाको लागि त म त के के गरिदिन्छु गरिदिन्छु। ल ल ल पक्रिनु ल, काँडा भए पनि यो फुलै हो ल।
म खाँदिनँ।
तपाईँलाई Thank you पनि छैन, म धन्यवाद पनि छैन, आलाङ्ने पनि छैन।
फोटो पनि खिच्दिनँ। ए धन्यवाद।
ल
यो चाहिँ कसरी चाहिँ खान्छ हौ?
अब हेर्नु म खान्छु, यताले म खान्छु भनेको मरिगएको छ अहिले, म मरिजान्छु।
यहाँनिर मरिगयो भने धोएर मात्रै खानु है।
ए यो नखानुलाई त म किन
सुन्नु न त्यसको उयो नखानु है। कस्तो टेस्ट हुन्छ?
यो कस्तो हुनु, अमिलो अमिलो जस्तो हुन्छ।
किराहरूले सुसुहरू गरेको होला।
त्यसो छाडा नबोल्नु त खाएको बेलामा।
छाडा हो। हो त अरे त पट्टी गरेको होला किराहरूले।
चाख्नु त तपाईँ एक पिस धोएर त अब
धोएर चाहिँ काँडा यहाँ पनि लागेछ।
मिठो।
मिठो मिठो होइन अहिले यो चाहिँ फुलफुल मात्रै बोकौँ होला हौ, सबै बोक्नु,
लु बोक्नु बोक्नु हजुर। कि काँडा चाहिँ फाल्नु।
फुलफुल मात्रै बोकौँ होला हौ नि। तोडी पनि सकेको, अब त्यो चाहिँ छोडिदिनु है, भयो।
फालिदिइसकेँ मैले।
यहाँबाट चाहिँ तोडेर यो आएको। के के पनि खाँदा खाँदा रहेछ वन मान्छेले है,
मिठो मिठो
वन मान्छे है,
जाउँ ल फोटो खिच्नु त फुलको।
हिँड्नु है वन मान्छे।
यो चाहिँ चिन्डे
ए त्यो हाम्रोमा पनि छ त, यसको टुप्पोको अचार कस्तो मिठो पो हुन्छ त, सब्जी पनि हुन्छ।
अचार पनि हुन्छ, आलुसँग तरकारी पनि हुन्छ यो चिन्डे। तर यसको रुखहरू चाहिँ कच्चा हुन्छ, फेरि लडेर मरिन्छ फेरि।
हाम्रो अस्ति त्यो घर बनाउँदाखेरि चाहिँ उयो गर्नु पऱ्यो कि रुख निकाल्नु पऱ्यो कि, हाँगा त काटेर उयो गर्नुभएको थियो। मालिङ्गो चाहिँ कुन चाहिँ अरे?
यो दुधेलो हो,
दुधिलो त चिन्छु म।
दुधेलोको पाक्ने चिलाउने त्यो भएको वासी भएको यो माथिल्लो घाँस काटेर सबै सकिन्छ। यो चाहिँ मालिङ्गो, मालिङ्गो हो कि भनेको यो उयोहरू चोयाहरू के केहरू पनि बनाउँछ होइन।
फिग,
मालिङ्गो त होइन कि के भन्छ।
यो चाहिँ उयो बाँसो,
ल आउनु है। यसैको मुन्टा पो खाँदै थियो होइन अस्ति, त्यो कहाँ पो देखेको थिएँ।
यो त कोइरालो हौ, फुल यसको त फुल खान्छ हौ,
यसलाई त के पो भन्थ्यो हौ।
कोइरालो भन्छ।
हेर्नु है पयौँ।
हिँड्नु न तपाईँ अघि
ल छिटो अगाडि सर्प होइन हौ। बल्ल बल्ल पाइलाहरू चल्दैछ, पाइलाहरू सर्दैछ।
के फेरि फेरि
आलुचाको आलुचा पनि फुल्दैछ त्यहाँ।
उयो तल झन् कस्तो राम्रो फुलिराखेको थियो त, तपाईँले यो टिप्नु भयो नि त्यसको उतापट्टि क्या दामी फुलिराखेको थियो।
के हो? ए अँ आलुचा,
आलु छ, आलु छ हौ, आलु छ।
आलुचा हो कि आलुचा जेसुकै।
ऊ इस्कुस हो यो चाहिँ, बच्चा इस्कुस गाई
गाइस साथीहरू, यसलाई चाहिँ इस्कुस भन्छ ल। तपाईँहरूले यसलाई हाम्रो भाषामा त होइन, तर पनि हाम्रो भाषामा खोइ के भन्छ भने सब पर्वतमा यसलाई चाहिँ इस्कुस भन्छ। यो मेरो एउटा बुढी औँला जत्रो रहेछ, आलु जत्रै, आलु पनि यत्रो कुनै नातिमा यहाँ राखिदिन्छु ल।
नाप्नुमा होइन यो चाहिँ,
अलिक तल थियो, मैले चाहिँ यहाँ लिएर राखिदिएँ ल।
यो माथि कतातिर साँप
यसलाई चाहिँ छोकमा भन्छ है त साथीहरू। साथीहरू यसलाई छोकमा भन्छ। यो त अहिले खाने लायकको त छैन, चारो हुन लायकको चाहिँ छ।
ए यहाँ माथि रहेछ नि, मैले
यो चाँपको बोट हो, चाँपको फुल्दैछ। यो चाहिँ ढोलहरू बनाउनलाई हाम्रो बाराकेन हाम्रो बाजा त्यो बनाउनु योबाट बनाउँछ, योबाट पनि बनाउँछ, अरू खोइ के केबाट पनि बनाउँछ। ल हेर्नु,
आइपुग्यो नि।
आइपुग्यो। हिँड्नु हिँड्नु हिँड्नु, फुलै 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 फुलको बाटोमा तपाईँलाई म हिँडाउँदैछु।
Sorry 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 sorry,
बल्ल मेन रोड आयो, हाइवे नि, बल्ल हाइवे आयो।
हाइवे चाहिँ होइन फेरि।